राज्यसँग हाम्रो चाहिँ त्यो राख्ने हैसियत छ, हामी राख्न पाउँछौँ। अहिलेसम्म त्यो त क्षतिपूर्ति पनि राज्यले दिनु पर्दाखेरि सुदूरपश्चिममा अब चाहिँ हामीले मेडिकल कलेजबाट प्यारामेडिकलको चाहिँ उसबाट जानुपर्छ भन्यो भने हामीले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने भनाइ छ।
हजुर।
विश्वविद्यालय माग्ने नि त्यो सम्भव पनि छ, असम्भव कुरो पनि होइन। त्यो सम्भावनालाई चाहिँ अब डरको हिसाबले लुकाएर अब त्यही मेडिकल कलेज ल्याउन त सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत चलाउन त भनेपछि सुदूरपश्चिम विश्वविद्यालयले शिक्षा संकाय, मानविकी संकाय नै राम्रोसँग चाहिँ चलाउन नसकेको, पाठ्यक्रममै त्रुटि भएको तपाईँ बताइराख्नु भएको छ।
यस्तो छ, असम्भव
मेडिकल कलेजको त उसले चाहिँ कसरी बनाउला फेरि चाहिँ विश्व बजारमा बिक्ने जनशक्ति निर्माण गर्न त्यो करिकुलम बनाउन सक्ला?
होइन। मैले अघि फेरि भने, फेरि धनबहादुरको प्रसङ्ग आइहाल्यो। गेटामा युनिभर्सिटी नै खोलिहाल्यो मेडिकल कलेजको भने पनि जनशक्ति त फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट ल्याउने हो। मैले भन्न खोजेको कुरा के हो भने राज्यको जुन पोलिसी छ यसले हामीलाई उपेक्षा गर्छ। कतै भोलि हामीले अहिले तयार गरेको भौतिक संरचना भग्नावशेषमा परिवर्तन नहोस्, के रूपान्तरण नहोस्, मेरो चिन्ता त्यहाँ। म डराउने कुरा त किन डराउनु पर्यो र? अब सबैभन्दा बढी आन्दोलन गर्नु पर्यो, ल चाहिँ उठाउँ भने अगाडिमा आइहाल्छ त्यसको लागि त।
त्यो जनशक्तिलाई पुरा गर्नको लागि केवल एमबिबिएसको मात्रै पठन पाठन गरेर त सुदूरपश्चिमको आवश्यकता अथवा देशको आवश्यकता त्यति मात्रै होइन, विश्वको आवश्यकता परिपूर्ति गर्नको लागि विश्वविद्यालयहरू सञ्चालन हुन्छन्। तसर्थ सुदूरपश्चिमको मात्रै होइन, देशकै र त्यसपछि देशभन्दा बाहिरको आवश्यकता परिपूर्ति गर्नको लागि विश्वविद्यालय हुनुपर्छ। आज चाहिँ लेबरको चाहिँ काम गर्नको लागि राहदानी बोकेर लाइन लाग्नुपर्ने स्थिति, भोलि चाहिँ दक्ष जनशक्ति भएर स्वास्थ्यको विदेश जान सक्ने स्थिति निर्माण गर्नका लागि मेडिकल विश्वविद्यालय नै विकल्प हो भन्ने भनाइलाई डराएर चाहिँ छोड्ने कुरा त गर्नु भएन नि।
होइन, मैले त त्यसलाई त हृदयदेखि नै हृदयङ्गम गर्दै सल्युट नै गर्छु यो धारणालाई त। अब मेरो कुरा के हो भने मैले अवसर त ठिक छ, त्यो अवसर त सामान्यतया लछिराम आचार्यले भन्नै पर्दैन। आम मान्छेले विश्वविद्यालय बनाउँदाखेरि के फाइदा हुन्छ यो विषयमा बहस गर्न जो तयार हुनुहुन्छ उहाँहरूले मजाले त्यो कुरालाई चाहिँ नि जान्नु भएको छ, थाहा पाउनु भएको छ र त्यसमा मेरो पनि सहमति छ। तर मैले मात्रै चुनौतीको कुरा मात्रै गरिदिएको हो। मैले चुनौती यस्ता छन् है भन्ने कुरा मात्रै हो।
अहिलेकै स्थितिमा देशमा रहेका दुईटा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले मात्रै स्वास्थ्यको मेडिकल कलेजको सम्बन्धन दिन सक्ने अवस्था छ। अहिलेको अब जुन चाहिँ डाक्टर केसीसँगै गरिएको सम्झौता अनुसार पनि एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजहरूलाई सम्बन्धन दिन नपाउने भन्ने व्यवस्था गरिएको छ। काठमाडौँ र त्रिभुवन युनिभर्सिटी दुइटैले अहिलेकै जुन 5 भन्दा बढीलाई दिइराखेको स्थिति छ। त्यसो हुँदाखेरि मेडिकल कलेजको नाममा सञ्चालन हुने सम्भावना एकदम कम भएको छ। सरकारले र योभन्दा अगाडि पनि तयारी भएको प्रतिष्ठानका रूपमा सञ्चालन गर्ने भन्ने हो। प्रतिष्ठानको अब अहिले सरकारले एउटा चाहिँ छाता ऐन लिएर सोही अन्तर्गत अहिले भएका सबै प्रतिष्ठानहरूलाई सञ्चालन गर्ने भनेर चाहिँ त्यो सोचाइ राखिएको र त्यसो भयो भने हामीले अब सबैको भाग परिसकेपछि सुदूरपश्चिमको पालो आउने प्रतिष्ठान हुँदाखेरि फेरि चाहिँ नै विभिन्न अब मेडिकल कोर्सहरू सञ्चालन गर्नुपर्दाखेरि, नयाँ नयाँ कोर्सहरू थप गर्दाखेरि, कोटाका कुराहरू गर्दाखेरि फेरि चाहिँ उतै अब काठमाडौँकै भर पर्नुपर्ने स्थिति भएको हुँदाखेरि स्वायत्त भयो भने अहिले विश्वव्यापी रूपमा पनि मेडिकल कलेजहरूको के अरे विश्वविद्यालयहरूको अभ्यास भइराखेको स्थिति, हाम्रो चाहिँ स्वास्थ्य स्तरको जनशक्ति जो त्यसलाई चाहिँ मोबिलाइज गर्ने हो विश्वविद्यालय सञ्चालन गर्नको लागि हामी आफैसँग भएको स्थिति पनि रहेको। तसर्थ यो नयाँ अभ्यासलाई सुदूरपश्चिमबाटै किन थालनी नगर्ने भन्ने कुरामा हामी पछाडि पर्यो भने त धरानमा विश्वविद्यालय स्थापना भयो भने एकै देशमा अब दुई दुईवटा मेडिकल विश्वविद्यालय कसरी स्थापना गर्ने भन्ने कुराहरू होला। उता धरानमै पनि बीपी कोइराला जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ त्यसलाई विश्वविद्यालय बनाउने भनेर लबिङ उता धेरै अगाडि बढेको, हाम्रो चाहिँ अब कुरा गर्नु पर्दाखेरि पनि अब डराउनु पर्ने स्थिति तपाईँले भने जस्तै हो भने त हामी त कहीँको रहँदैनौँ, फेरि उही स्थितिमा हुन्छौँ भन्ने कोणबाट सोच्यो भने त विश्वविद्यालय स्थापना गर्न लबिङ गर्नु त वाञ्छनीय नै हुन्छ नि, होइन?
होइन, अब यस्तो छ, अब वाञ्छनीय त नहुने कुरै भएन। तपाईँको चाहिँ सुनसरीको धरानमा हुने र कैलालीको गेटामा नहुने भन्ने प्रश्न त मैले गरेको होइन, होइन। तर अब हाम्रो देशको विकासको सबै चरणलाई हामीले समीक्षा गरेर हेर्दा अब अहिले ठ्याक्कै म व्यक्तिगत रूपबाट मलाई के लाग्दैन भने भर्खर हाम्रो आन्दोलनले विश्वविद्यालयको चाहिने गति पक्रेर गेटा मेडिकल कलेजलाई विश्वविद्यालयमा रूपान्तरण गराउन सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन है नारायणजी, अहिले भर्खरै भर्खरै लाग्दैन। त्यस कारण मेरो कुरा के हो भने यो कुरालाई क्रमशः उठाउँदै जाउँला।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडिजी र छोटुजीले। नागरिक सवालमा आज मैले जनमोर्चाका नेता लछिराम आचार्यसँग कुराकानी गर्दैछु र कुराकानी को प्रसङ्ग रहेको छ सुदूरपश्चिमको गेटामा, कैलालीको गेटामा निर्माणाधीन अवस्थामा रहेको मेडिकल पूर्वाधारमा मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा विश्वविद्यालय, मेडिकल विश्वविद्यालय स्थापना को बहस चलेको छ र यो बहसमा विभिन्न राजनीतिक दल निकटका युवा नेताहरूसँग पनि हामीले संवाद गर्ने योजना बनाएका छौँ। त्यसै अनुरूप आज मैले लछिराम आचार्य, जनमोर्चा नेपालका युवा नेता हुनुहुन्छ, उहाँसँग मैले संवाद गर्नेछु र त्यसपछि तपाईँहरूका फोन कल पनि लिनेछु मैले 091410216मा 8:15, 8:10तिर मैले तपाईँहरूका लागि फोन कल खुला गर्नेछु। नागरिकहरूको अथवा पब्लिकको चाहना पनि के रहेको छ भनेर यो विषयमा हामीले जान्नु आवश्यक छ। जनदबाब सिर्जना गरेर गेटामा स्वास्थ्य क्षेत्रका विज्ञहरूले मेडिकल कलेज अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि मेडिकल विश्वविद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसका लागि राज्यले पर्याप्त लगानीको सुनिश्चितता सँगसँगै त्यसका लागि आवश्यक पर्ने ऐन कानुनको तर्जुमा गर्ने कुरामा विलम्ब चाहिँ गर्नु हुँदैन भनेर स्वास्थ्य क्षेत्रका विज्ञहरूले बताइराख्नु भएको छ। र सुदूरपश्चिमकामा स्वास्थ्य क्षेत्र मार्फत आर्थिक, सामाजिक र शैक्षिक विकास गर्नका लागि सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय हुनु सबैभन्दा उत्तम स्थिति हो भनेर बताउने गरिएको छ। यसै सन्दर्भमा तपाईँहरूका अभिमत पनि मैले जान्ने प्रयास गर्नेछु। 091410216मा लछिरामजीसँग कुराकानी गरिसकेपछि फोन कल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। एफएम दिनेश खबरको नागरिक सवाल लम्कीमा रहेको लम्की एफएमबाट पनि सुन्न सकिने अवस्था रहेको छ भने मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले संसारभरिबाट सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। नागरिक सवालमा मैले गेटामा कुन प्रारूपमा मेडिकल शिक्षा सञ्चालन गर्ने भनेर संवाद गरिराखेको छु। युवा नेताहरूलाई हामीले उहाँहरूसँग पनि संवाद गर्ने निधो गरेका छौँ र त्यही अन्तर्गत राष्ट्रिय जनमोर्चा नेपाल, राष्ट्रिय जनमोर्चाका युवा नेता लछिराम आचार्य मेसेन्जर कलमा मसँग जोडिनु भएको छ। उहाँको यतै स्टुडियोमा आउने तय भएको थियो, तर वर्षाको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। लछिरामजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद नारायणजी।
अब यो राजनीतिक रूपमा पनि अब नेताहरूसँग राजनीतिक विषयवस्तुमा हामी अलि बढी संवाद गर्ने गर्छौँ, तर अहिले यो शैक्षिक विषयवस्तुमा फेरि त्यो कुरालाई पनि राजनीतिले नै गाइड गर्ने भएको हुँदाखेरि अब अहिले राजनीतिक विषयवस्तु पनि निकै त्यो चर्चाको विषय छ। यद्यपि हामी त्यतातिर नलागेर यो सुदूरपश्चिमको यो मेडिकल शिक्षा अथवा चिकित्सा शिक्षामा नयाँ क्रान्ति ल्याउनको लागि र त्यसको माध्यमबाट शैक्षिक, आर्थिक, सामाजिक सबै किसिमको यो चाहिँ जनजीविका भनौँ न, त्यसलाई पनि माथि उकास्ने किसिमले सुदूरपश्चिममा मेडिकल शिक्षाको जग बसाल्नु पर्ने त धेरै अगाडिदेखिको चाहिँ माग हो। तर पहिला अब सुरुमा मेडिकल कलेज भन्ने माग थियो। मेडिकल कलेजकै नामबाट गेटामा अहिले पूर्वाधार निर्माणको काम भइराखेको छ। तर अब चाहिँ मेडिकल कलेजका केही सीमितताहरू छन्, जसले गर्दाखेरि हामीले सोचे जस्तो दक्ष जनशक्ति उत्पादन गर्न नसक्ने, सोचे जस्तो फाइदा लिन नसकिने अवस्था चाहिँ विज्ञहरूले भनिराखेको अवस्थामा अहिले विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने कुरा उठ्न थालेको छ। यो विषयमा अब तपाईँहरू युवा एउटा राजनीतिक क्षेत्रमा सक्रियहरूले अब समाजलाई पनि दिशाबोध गर्नुपर्ने हुन्छ। तपाईँहरू युवाहरूले अन्य युवाहरूसँग, अन्य राजनीतिक दलमा आबद्ध युवाहरूसँग एउटा साझा अवधारणा तय गरी राजनीतिक दलका नेताहरू मार्फत सरकारलाई दबाब सृजना गरी यही अवधिमा अब अहिले त चाह्यो भने सरकारले अध्यादेश लिएर ल्याउन सक्ने स्थिति चाहिँ निर्माण भइसकेको छ। यो सबै कुराहरू गराएर हाम्रो चाहिँ स्वार्थ भनेको गेटामा मेडिकल विश्वविद्यालय स्थापना होस् भन्ने हो। त्यो पुरा गराउनको लागि तपाईँको भूमिका, तपाईँको पार्टीको भूमिका, त्यसपछि तपाईँले अन्य चाहिँ राजनीतिक दलहरूसँग संवाद, सहकार्य अथवा यो चाहिँ सहमति गरेर कसरी अगाडि बढ्नुहुन्छ भनेर जति बोले पनि हुन्छ भन्ने किसिमले मैले प्रश्न गरेँ यहाँलाई।
सर्वप्रथम त नारायणजी, तपाईँलाई मैले तपाईँ र रेडियो दिनेश एफएमलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि बेला बखतमा सुदूरपश्चिम विशेषलाई केन्द्रित गरेर दिनेश सञ्चार गृहले जुन बहसहरू सञ्चालन गर्छ यसले कैयौँ एजेन्डाहरूमा सार्थकता पनि प्राप्त गरेको छ। अब जहाँसम्म यो मेडिकल कलेजको गेटामा बनिरहेको पूर्वाधारको कुरा छ, मैले त के कुरामा प्रारम्भमा सबैलाई सचेत गराउन चाहन्छु भने हामीले भुइँको टिप्न खोज्दा खल्टीको चाहिँ खस्नु हुँदैन। हाम्रो खल्टीमा भएको चिजै खस्यो भने त्यसले फेरि अर्को विषयतिर विषयान्तर हुन पनि सक्छ। अब सुदूरपश्चिममा मेडिकल कलेज नभएर धेरै लामो समयको सङ्घर्ष पश्चात यो चाहिँ मेडिकल कलेजको प्राप्ति भएको हो। यस खालको संरचनाहरू निर्माण भइरहेको स्थिति छ। तर परिस्थितिले के देखाइदियो भने हामीलाई गेटामा मेडिकल कलेज मात्र होइन, यसलाई चाहिँ अब प्रतिष्ठान हुँदै युनिभर्सिटी विश्वविद्यालयको रूपबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने बहस जब सतहमा ल्याइदियो, अब यो सतहमा ल्याइदिएको बहसबाट अछुतो त अब म अथवा राष्ट्रिय जनमोर्चा पनि किन हुन्थ्यो? एउटा राजनीतिक दलको नेता कार्यकर्ता मात्र नभएर एउटा सुदूरपश्चिमको नागरिक हुनुको नाताले पनि यसलाई चाहिँ हामीले विश्वविद्यालय वा प्रतिष्ठान वा गेटा मेडिकल कलेज तिनवटा कुराहरू बहसमा ल्याइएका छन्। मैले प्रारम्भमा के कुरा अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला त हामीले यसलाई कमसेकम जे भनेर स्थापना गरिएको हो त्यसका रूपबाट यसलाई हामीले यसको सम्पूर्ण यो खालि एउटा भौतिक पूर्वाधारको निर्माणको कार्यले मात्र यसको सबै प्रगतिलाई अगाडि बढाउन सक्दैन। पहिलो कुरा त यो उपलब्धिलाई हामीले हात पार्न सक्ने कुरामा नै हाम्रो पहिलो ध्यान जानुपर्छ। नम्बर 2, अब गेटामा मेडिकल विश्वविद्यालय बनाउन सकिन्छ भन्ने कुरा अब यो छलफलमा कसरी उठ्यो भन्ने प्रश्न हो, कहाँबाट उठ्यो भन्ने प्रश्न हो। मैले अघि पनि भनेको छु कि हामीले बहस गरिरहँदा खोल्टीमा भएको चिज भुइँको टिप्छु भन्दा त्यो झर्ने हो कि भन्ने चिन्ताप्रति पनि हामी सचेत भएनौँ भने यसले हाम्रो सन्निकट आइरहेको मेडिकल कलेजलाई फेरि टाढा ढकेल्छ कि भन्ने चिन्ताप्रति पनि हामी सबैको ध्यान जान उत्तिकै जरुरी छ। त्यसकारण म टु the fact तपाईँलाई कुरा राख्दा मैले के कुरा भन्न चाहन्छु भने सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगरमा लामो सङ्घर्षपछि त्यो कहाँ स्थापना गर्ने भन्ने सङ्घर्ष धेरै चल्यो। धनगढीमा गर्ने कि अतरेमा गर्ने कि महेन्द्रनगरमा गर्ने कि या डडेलधुरामा गर्ने कि भन्ने विषय व्यापक चल्यो। तर सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगरमा स्थापित भयो। त्यसका विभिन्न डिनका कार्यालयहरू विभिन्न ठाउँमा लैजाने प्रश्न भए जस्तै अब हामीले सुदूरपश्चिममा जस्तो नेपालमै मेडिकल कलेजको युनिभर्सिटी खोल्ने कुरा नेपालको विद्यमान मेडिकल नीतिप्रति हामी रहेर डाक्टर गोविन्द केसीले यतिका लामो सङ्घर्ष गर्दा त हामीले विश्वविद्यालयको कुरा होइन, भएका मेडिकल कलेजहरूको तपाईँको चाहिँ व्यवस्थापन, हस्पिटलहरूको व्यवस्थापन, तिनमा सेवा र सुविधाको प्रवाहको कुरा र मेडिकल कलेजहरू खोल्न पर्ने ठाउँमा खोल्नुपर्ने कुरालाई त कतिवटा सरकार, कतिवटा प्रधानमन्त्रीले नजरअन्दाज गर्दै आउनु भएको छ। त्यसकारण मैले अहिले नै सुदूरपश्चिमको गेटामा मेडिकल विश्वविद्यालय बनिहाल्छ, त्यो दिशातर्फ हाम्रो आन्दोलनले सफलता हासिल गर्न सक्छ भन्ने कुरा व्यक्तिगत रूपबाट मलाई लागेको छैन। हेर्नु, त्यसकारण मलाई लागेको कुरा के हो भने कमसेकम यसलाई प्रतिष्ठानको हकमा पनि अगाडि बढाउन सकियो भने यसले उपचारको क्षेत्र, यसले चाहिँ अध्ययनको क्षेत्रलाई एउटा सहजतामा लान सक्छ, जुन कुरा हामीले अगाडि बढाउन सक्छौँ। त्यसकारण मेरो बढी जोड केमा छ भने विश्वविद्यालय बनाउने कुरामा पनि आवाज उठाउँ, तर यसलाई चाहिँ बिचमा सरकारले पनि प्रतिष्ठान बनाउने भनेर कहीँ कतै एकचोटि चाहिँ चर्चा परिचर्चा ल्याएको थियो, यसलाई त्यतातिर त हामीले लैजाउँ। तर पहिलो जोड भनेको यसलाई मेडिकल कलेजको रूपबाट यसलाई चाहिँ विकास गर्ने कुराबाट हामी चाहिँ बरु बढी चाहिँ घचघचाउने कुरामा हामी लागौँ, नत्र प्रतिष्ठानको कुरा र विश्वविद्यालयको कुरा गर्दै गर्दा त्यही मेडिकल कलेजमा बिरामी चाहिँ चेक गरेर डक्टरै ल्याउन सक्ने स्थिति भएन भने त्यसले कतापट्टि लैजाला, यता पनि सचेत बनाउँ। त्यसकारण मेरो सबैसँग आग्रह के हो भने हामी भावावेशमा आएर अलि बढी कुरा कहिलेकाहीँ गरिदिन्छौँ। त्यसकारण त्यसले मैले अघि पनि भनेको छु, खोल्टीमा भएको चिज भुइँको टिप्दा खसाउनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
अहिलेकै स्थितिमा देशमा रहेका दुईटा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले मात्रै स्वास्थ्यको मेडिकल कलेजको सम्बन्धन दिन सक्ने अवस्था छ। अहिलेको अब जुन चाहिँ डाक्टर केसीसँगै गरिएको सम्झौता अनुसार पनि एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजहरूलाई सम्बन्धन दिन नपाउने भन्ने व्यवस्था गरिएको छ। काठमाडौँ र त्रिभुवन युनिभर्सिटी दुइटैले अहिलेकै जुन 5 भन्दा बढीलाई दिइराखेको स्थिति छ। त्यसो हुँदाखेरि मेडिकल कलेजको नाममा सञ्चालन हुने सम्भावना एकदम कम भएको छ। सरकारले र योभन्दा अगाडि पनि तयारी भएको प्रतिष्ठानका रूपमा सञ्चालन गर्ने भन्ने हो। प्रतिष्ठानको अब अहिले सरकारले एउटा चाहिँ छाता ऐन लिएर सोही अन्तर्गत अहिले भएका सबै प्रतिष्ठानहरूलाई सञ्चालन गर्ने भनेर चाहिँ त्यो सोचाइ राखिएको र त्यसो भयो भने हामीले अब सबैको भाग परिसकेपछि सुदूरपश्चिमको पालो आउने, प्रतिष्ठान हुँदाखेरि फेरि चाहिँ नै विभिन्न अब मेडिकल कोर्सहरू सञ्चालन गर्नुपर्दाखेरि, नयाँ नयाँ कोर्सहरू थप गर्दाखेरि, कोटाका कुराहरू गर्दाखेरि फेरि चाहिँ उतै अब काठमाडौँकै भर पर्नुपर्ने स्थिति भएको हुँदाखेरि स्वायत्त भयो भने अहिले विश्वव्यापी रूपमा पनि मेडिकल कलेजहरूको के अरे विश्वविद्यालयहरूको अभ्यास भइराखेको स्थिति, हाम्रो चाहिँ स्वास्थ्य स्तरको जनशक्ति जो त्यसलाई चाहिँ मोबिलाइज गर्ने हो विश्वविद्यालय सञ्चालन गर्नको लागि हामी आफैसँग भएको स्थिति पनि रहेको। तसर्थ यो नयाँ अभ्यासलाई सुदूरपश्चिमबाटै किन थालनी नगर्ने भन्ने कुरामा हामी पछाडि पर्यो भने त धरानमा विश्वविद्यालय स्थापना भयो भने एकै देशमा अब दुई दुईवटा मेडिकल विश्वविद्यालय कसरी स्थापना गर्ने भन्ने कुराहरू होला। उता धरानमै पनि बीपी कोइराला जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ त्यसलाई विश्वविद्यालय बनाउने भनेर लबिङ उता धेरै अगाडि बढेको। हाम्रो चाहिँ अब कुरा गर्नु पर्दाखेरि पनि अब डराउनु पर्ने स्थिति तपाईँले भने जस्तै हो भने त हामी त कहीँको रहँदैनौँ, फेरि उही स्थितिमा हुन्छौँ भन्ने कोणबाट सोच्यो भने त विश्वविद्यालय स्थापना गर्न लबिङ गर्नु त वाञ्छनीय नै हुन्छ नि, होइन?
होइन, अब यस्तो छ, अब वाञ्छनीय त नहुने कुरै भएन। तपाईँको चाहिँ सुनसरीको धरानमा हुने र कैलालीको गेटामा नहुने भन्ने प्रश्न त मैले गरेको होइन, होइन। तर अब हाम्रो देशको विकासको सबै चरणलाई हामीले समीक्षा गरेर हेर्दा अब अहिले ठ्याक्कै म व्यक्तिगत रूपबाट मलाई के लाग्दैन भने भर्खर हाम्रो आन्दोलनले विश्वविद्यालयको चाहिने गति पक्रेर गेटा मेडिकल कलेजलाई विश्वविद्यालयमा रूपान्तरण गराउन सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन है नारायणजी, अहिले भर्खरै भर्खरै लाग्दैन। त्यस कारण मेरो कुरा के हो भने यो कुरालाई क्रमशः उठाउँदै जाउँला, उपलब्धिहरूलाई खोल्टीमा राख्दै जाउँ, भकारी भर्दै जाउँ, उठाउँदै जाउँला। हिजो सुदूरपश्चिम विश्वविद्यालय दिन पनि त मान्छेहरूले धेरै हिचकिचाहट गरेका हुन् नि त। फेरि अर्को कुरा के होइन भने नेपालमा दुईटा मेडिकल कलेजका युनिभर्सिटीहरू दिनुहुन्न भन्ने कुरा पनि होइनन्, होइन। त्यो दिन त किन नमिल्ने, त्यो दिन त मिल्छ। तर प्रश्न के हो भने जस्तो हामी सामान्यतया हाम्रा हस्पिटलहरूका कुरा गरौँ न, सेती प्रादेशिक हस्पिटलको कुरा गरौँ, महाकाली प्रादेशिक हस्पिटलको कुरा गरौँ, हामी विकासका सन्दर्भमा हामीले नाम मात्रै राखिदिएर धनबहादुर राखिदिएको मान्छेसँग धन त हुँदैन हेर्नुहोस्। त्यस कारण पर्याप्त धनबहादुरजीसँग पर्याप्त धन भयो भने अनि त्यो धनसँग फेरि मन पनि हुनुपर्छ, दुइटै चिज भयो भने उनले धनबहादुर नामले सार्थकता प्राप्त गर्ने हो। तर अब हाम्रो देशको विकासको सबै चरणलाई आजको मितिसम्म हेर्दा कस्तो स्थिति छ भन्नुहुन्छ भने सुदूरपश्चिममा हामीले कुनै विकास योजना ल्याउँछौँ त्यसले तीव्रता ढङ्गले जुन एउटा राज्यको पोलिसीबाट जुन प्राथमिकता प्राप्त त्यसको विकास हुन पर्थ्यो त्यो प्राप्त नभइसकेको अवस्थामा मैले चाहिँ खोल्टीको गुम्छा कि भन्ने पिर मात्रै जाहेर गरेको, नत्र आन्दोलन उठाएर कुरा गर्ने कुरा मैले अलिकति अगाडि बढाएँ, नत्र आन्दोलन अगाडि बढाउने कुरामा त हामी कहाँ कम छौँ र?
त्यही त हिजोको स्थितिलाई
दशरथ चन्दको कुरा त आइसकेको छ त, दशरथ चन्द भीमदत्त पन्तहरूको कुरा त आइसकेको छ त। नेपालमा कैयौँ मान्छेहरूले आन्दोलनको अर्थ थाहा नपाउँदै हाम्रा सुदूरपश्चिमका मान्छेहरूले आन्दोलन यस्तो हुन्छ भने होइन, बाँकावीरको इतिहास पनि त हामीले कहीँ कतै सुनेका छौँ, पढेका छौँ। त्यस कारण यिनी कुरा के हुन् भन्दा हामी सुदूरपश्चिममा पछाडि चाहिँ होइनौँ शिक्षाको रूपमा। अब जय पृथ्वीबहादुर सिंहको भूमिकालाई के भन्न सकिन्छ? त्यस कारण शिक्षामा सुदूरपश्चिम पछाडि हुन्छ, यहाँको चेतना पछाडि छ वा यहाँका मान्छेले राजनीतिक दलहरूले आन्दोलन गर्दैन भन्ने कुरा त होइन। हेर्नुहोस् होइन, अब अहिले त तपाईँ हामी सबैको खुसीको कुरा हाम्रै सुदूरपश्चिमको प्रधानमन्त्री हुनुहुन्छ देशमा विराजमान, हेर्नुहोस्। त्यस कारणले पनि अब तपाईँकै शब्द सापट लिने हो भने म त यो अध्यादेशको चाहिँ व्यक्तिगत रूपमा विरोधी छु, हेर्नुहोस् है। अब तपाईँको शब्द सापट लिने हो भने प्रधानमन्त्रीले अध्यादेश मार्फत पनि यथा विश्वविद्यालय घोषणा गरिदिन पनि सक्नुहुन्छ, त्यसको सिनेटहरू घोषणा पनि बनाउन सकिन्छ, त्यो ठुलो कुरा त होइन। तर सुदूरपश्चिम विश्वविद्यालयलाई हामी हेरौँ, त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय वा पूर्वाञ्चल विश्वविद्यालय वा महेन्द्र संस्कृति विश्वविद्यालय वा धेरै पछाडि खोलेको लुम्बिनी विश्वविद्यालयको कुरा हामीले हेरौँ कि सुदूरपश्चिम विश्वविद्यालयमा पूर्वाधारदेखि लिएर त्यसको भौतिक जनशक्ति मात्र होइन, शैक्षिक जनशक्ति, त्यो भित्रको तपाईँको पाठ्यक्रमिक जनशक्तिदेखि लिएर सबै कुरालाई हामीले समीक्षा गर्ने हो भने कति वर्ष भइसक्यो हेर्नु त, त्यसको विकासमा हामी कति पछाडि छौँ। अहिले पनि पाठ्यक्रमलाई तपाईँले सुदूरपश्चिम विश्वविद्यालयको पाठ्यक्रमलाई धेरै ढङ्गले रूपान्तरण गर्नुपर्नेछ। पाठ्यक्रम जुन तयार गरिँदैछ त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम र सुदूरपश्चिम विश्वविद्यालयको पाठ्यक्रममा धेरै अन्तर छ है भनेर राष्ट्रिय रूपबाट बहस हुन थालेको छ। त्यसकारण सुदूरपश्चिममा गेटामा हामीले चाहिँ मेडिकल कलेजको विश्वविद्यालय बनाउनु हुन्न भन्ने त कुन चाहिँ सुदूरपश्चिमको नागरिकले भन्ला, हेर्नुहोस्, त्यो कुरा त पक्कै पनि भन्दैनन्। तर अब हामी सचेत नागरिकहरू भएको हुनाले हामीले के कुरामा जोड दिनुपर्छ भने कमसेकम स्टेप बाई स्टेप हामी अगाडि बढौँ। हामीले पहिलो चरणमा यसलाई मेडिकल कलेजकै रूपबाट भए पनि यसलाई स्वीकार गरौँ, त्यसपछि हाम्रा आवाजहरू प्रतिष्ठानको लागि अगाडि बढाउँ र प्रतिष्ठानलाई पुरा गर्ने जनशक्तिदेखि लिएर सबै तयारी हो भने विश्वविद्यालयको रूपबाट बहस अगाडि बढाउँला। अब त्यही सुदूरपश्चिम विश्वविद्यालयलाई मेडिकल कलेजको सम्बन्ध दिन सक्ने विश्वविद्यालय बनाउन किन नसक्ने त हाम्रो सरकारले? त्यो पनि त गर्न सक्छ। तर किन गरिरहेको छैन भन्दा सामान्य सम्बोधन एउटा क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउनका लागि ला हेर्नुहोस् त लाइनमा कति छन्, कति लाइनमा छन्, 5औं वर्षदेखि 6औं वर्षदेखि सिनेटले निर्णय गरेको छ, तर ती क्याम्पसहरूले अहिलेसम्म मसलन्द खर्च प्राप्त गर्न सकेका छैनन्। सामुदायिक तहबाट चाहिँ नि अब यो आङ्गिक भयो भनेर रकम उठाउन छोड्यो, पैसा उठाउन पाइएन। अनि तपाईँको चाहिँ नि सरकारले जुन सुदूरपश्चिम विश्वविद्यालय छ त्यो विश्वविद्यालय पर्याप्त बजेट दिन सकिरहेको अवस्था छैन। त्यस कारणले कतै त्यस्तो स्थिति चाहिँ नआओस्। अब पूर्वाधारहरू बनिरहेको छ, कमसेकम अबको शैक्षिक सत्रदेखि यसलाई अगाडि बढाउने कुरामा पहिलो कुरा जानुपर्छ र दोस्रो कुरा हामीले सँगसँगै यसलाई चाहिँ प्रतिष्ठानको रूपबाट अगाडि बढाउने कुरा नै अहिलेका लागि सबैभन्दा बढी वैज्ञानिक हुन्छ जस्तो मलाई लाग्छ। र बरु हामीले के कुरालाई अगाडि बढाउन सक्छौँ भने सुदूरपश्चिम विश्वविद्यालयले पनि त्रिभुवन विश्वविद्यालयको जस्तै वा काठमाडौँ विश्वविद्यालयको जस्तै मेडिकल शिक्षातर्फ पनि सम्बन्धन दिन सक्ने, आङ्गिक र सम्बन्धन गरेर दुई प्रकृतिका चाहिँ कलेजहरू सञ्चालन गर्न सक्ने कुरालाई अगाडि बढाउने हो कि जस्तो मलाई लाग्छ। आज कैलाली उद्योग वाणिज्य सङ्घले पनि 8 बजे एउटा ठुलो चाहिँ कार्यक्रम सम्भवतः गर्दैछ विद्यार्थी युवा त्यसपछि प्राध्यापकहरूका बिचमा, मलाई पनि खबर भएको छ। त्यसकारण मेरो धारणा चाहिँ यस्तो छ है नारायणजी, म फेरि पनि भन्छु, हामीले भुइँको टिप्दा खल्तीको गुमाउने कुरा गऱ्यौँ भने त्यो कतै हामी कमजोर पर्छौँ कि भन्ने डर चाहिँ छ मलाई।
यो त अन्तर्मनबाटै कमजोर भएर राज्यसँग माग राखेको भयो नि त।
होइन, म व्यक्तिगत रूपबाट म कम
राज्यसँग हाम्रो चाहिँ त्यो राख्ने हैसियत छ, हामी राख्न पाउँछौँ। अहिलेसम्म त्यो त क्षतिपूर्ति पनि राज्यले दिनु पर्दाखेरि सुदूरपश्चिममा अब चाहिँ हामीले मेडिकल कलेजबाट प्यारामेडिकलको चाहिँ उसबाट जानुपर्छ भन्यो भने हामीले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने भनाइ छ।
हजुर
विश्वविद्यालय माग्ने नि, त्यो सम्भव पनि छ, असम्भव कुरो पनि होइन। त्यो सम्भावनालाई चाहिँ अब डरको हिसाबले लुकाएर अब त्यही मेडिकल कलेज ल्याउन त, सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत चलाउन त भनेपछि सुदूरपश्चिम विश्वविद्यालयले शिक्षा संकाय, मानविकी संकाय नै राम्रोसँग चाहिँ चलाउन नसकेको, पाठ्यक्रममै त्रुटि भएको तपाईँ बताइराख्नु भएको छ।
यस्तो छ, असम्भव
मेडिकल कलेजको त उसले चाहिँ कसरी बनाउला फेरि चाहिँ विश्व बजारमा बिक्ने जनशक्ति निर्माण गर्न त्यो करिकुलम बनाउन सक्ला?
होइन, मैले अघि फेरि भने फेरि धनबहादुरको प्रसङ्ग आइहाल्यो, गेटामा युनिभर्सिटी नै खोलिहाल्यो मेडिकल कलेजको भने पनि जनशक्ति त फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट ल्याउने हो। मैले भन्न खोजेको कुरा के हो भने राज्यको जुन पोलिसी छ यसले हामीलाई उपेक्षा गर्छ। कतै भोलि हामीले अहिले तयार गरेको भौतिक संरचना भग्नावशेषमा परिवर्तन नहोस्, के रूपान्तरण नहोस्, मेरो चिन्ता त्यहाँ। म डराउने कुरा त किन डराउनु पर्यो र? अब सबैभन्दा बढी आन्दोलन गर्नु पर्यो, ल चाहिँ उठाउँ भने अगाडिमा आइहाल्छ त, त्यसका लागि त इतिहास साक्षी नै छ। फेरि म अहिले डराएर त्यो हिन्दीमा उखान छ डर त नै लाग्छ लेकिन थरथरी होता यो पनि होइन, म एकदम दृढ छु। तर मेरो प्रश्न कहाँ होइन, कहाँ हो भन्नुहुन्छ भने सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएको कति वर्ष भयो भन्नु त?
के किन चाहिँ हामीले उचित पाठ्यक्रम तयार गर्ने चाहिँ शक्ति प्राप्त गर्न सकेनौँ भन्दा त्यो त सुदूरपश्चिम प्रदेश सरकारले गराउने त होइन, त्यो त केन्द्रीय सरकारकै मातहतको कुरा हो। त्यस कारणले ध्यान सरकारले सुदूरपश्चिम क्षेत्रमा अत्यन्तै कम दिन्छ। सुदूरपश्चिमका त धेरैचोटि प्रधानमन्त्री हुनुभयो त, देउबाजी हुनुभयो, लोकेन्द्र चन्दी हुनुभयो। त्यस कारणले प्रधानमन्त्री भएर मात्रै हुँदो त रहन्छ। हामीले अहिलेसम्मका हाम्रा यता पश्चिमतिरका प्रधानमन्त्री भएको बेलाको राष्ट्रिय बजेटलाई समीक्षा गर्दा सुदूरपश्चिममा कति बजेट आयो र अनि अन्य क्षेत्रमा चाहिँ कति बजेट गयो भन्ने कुरा त हामीले त तथ्याङ्कहरूबाट अध्ययन गर्दै आएका छौँ नि त। त्यस कारण मेरो भनाइ के हो भने आन्दोलन गर्नमा हामी सकिहाल्छौँ, त्यसमा समस्या होइन। हामी जे जे गर्नुपर्छ, पुतला जलाउन सक्छौँ, तोडफोड गर्न पनि सक्छौँ, जुलुसमा हजारौँ मान्छे ल्याउन पनि सक्छौँ र बहस गर्न पनि हामी सक्छौँ। र मेरो कुरा कहाँनिर चाहिँ मैले चाहिँ म गम्भीर कहाँनिर बनेको हो भने कतै सुदूरपश्चिम विश्वविद्यालय हामीले स्थापना गरेर हामी जति उत्साहित बनेका थियौँ, वास्तवमा त्यो हाम्रो उत्साहीपन अहिले पनि सुदूरपश्चिम विश्वविद्यालय यद्यपि विद्यावारिधिको प्रोग्राम सञ्चालन गर्न गइरहेको छ, तर त्यसको जुन एउटा गुणत्व बाहिर निस्किन पर्ने हो त्यसमा विकास हुन सकिरहेको छैन। त्यसकारण मैले भनिरहँदा गेटामा मेडिकल कलेजको विश्वविद्यालय हुनुहुन्न त मैले भनेकै होइन, त्यस्तो मैले किन भनौँला। त्यो युनिभर्सिटी भयो भने हामी जस्तो राजनीति गर्ने मान्छेहरू भोलि त्यहाँको सहकुलपति, उपकुलपति, अब के के हुनुपर्छ, आखिर राजनीति फाँटकै मान्छेहरू जाने, कुन चाहिँ राजनीतिकले भन्ला अथवा हाम्रा छोरा नाति आफन्तहरूले त्यहाँ पढ्ने नै हुन्, त्यसमा त समस्या हुँदै होइन। तर मेरो अहिले पनि फेरि पनि जोड दिएर कुरा के हो भने यदि सकिन्छ भने यो सबै नै आँट्ने हो भने ल प्रण गरौँ न त, नेपाली काङ्ग्रेस, नेकपा एमाले, एमाले भित्रका दुईटा एमाले, माओवादी, जनमोर्चा, विवेकशील साझा पार्टी, राप्रपा अथवा चाहिँ क्रान्तिकारी माओवादी, विप्लव, जति पनि सुदूरपश्चिमका राजनीतिक दलहरू छौँ, हामी सबै बसेर केन्द्रीय स्तर यहाँबाट केन्द्रमा प्रतिनिधित्व गरेर सबै लिडरहरू इभन देशको प्रधानमन्त्री सहित बसेर यदि यो गर्न सकिन्छ, त्यसमा तपाईँको देशको प्रधानमन्त्री बस्न पर्यो, तपाईँको अन्य दलका शीर्षस्थ नेताहरू यता जो प्रतिनिधित्व उहाँहरू बसेर यदि साँच्चै यो कुरालाई अगाडि बढाउन सम्भव छ भनेर भर्खरै उहाँले डिसिसन गरेर ल्याउँछ भने प्रतिबद्धता गरे त नारायणजी यो कुरा ठिक छ होइन, नत्र हामीले हजारौँको चाहिँ बहस गऱ्यौँ भने पनि, लाखौँको बहस गऱ्यौँ भने पनि ती तत्त नेताजीहरूले चाहनु भएन, देशका तत्त प्रशासकजीहरूले चाहनु भएन भने हामीलाई फेरि त्यही चाहिँ घुमिफेरि त्यो ओखलढुङ्गाको रुम्जाटार भने जस्तै घुमिफेरि हाम्रो चाहिँ भएको मेडिकल कलेजका जुन भवन संरचनाहरू छन् यिनलाई यिनीहरूले तपाईँको चाहिँ उल्टा यो त यो बनाउने भन्ने अगाडि बढाउँदै जालान्, भएका संरचनालाई पनि भग्नावशेषमा परिवर्तन रूपान्तरित नगर्दैनन् भन्ने लाग्दैन मलाई त। हेर्नुहोस्, किनभने संसद हुँदाहुँदै अध्यादेश आउने देश हो हाम्रो, हेर्नुहोस् जतिसुकै कुरा गरे पनि। त्यस कारणले यो बडा गाह्रो छ। यो गाह्रो विषय भएको हुनाले खालि उद्योग वाणिज्य सङ्घ, राजनीतिक दलहरू, राजनीतिक दलभित्र हामी युवा नेताहरू, विद्यार्थीहरूले मात्रै गर्न सम्भव छैन। किनभने डाक्टर गोविन्द केसीले त्यत्रो सत्याग्रह गर्दा त उहाँका एकदम नोमिनल कुराहरू पनि सरकारले सुन्दैन, एउटा सरकारले होइन। हेर्नुहोस् त, गोविन्द केसीले कतिवटा सरकारका छैन प्रधानमन्त्रीका अगाडि आफ्नो मागपत्र पेश गर्नुभएको छ बिचरा, अहिले पनि आन्दोलन हो। त्यस कारणले यो बडा समस्याको विषय छ। यो विषयमा धेरै गम्भीर हुनु जरुरी छ। म त तपाईँलाई के आग्रह गर्न चाहन्छु भने एक दिन शेरबहादुर देउवालाई अनि भीमबहादुर रावललाई, लेखराज भट्टलाई, जनमोर्चाको अहिले महासचिव हुनुहुन्छ मनोज भट्टलाई, काङ्ग्रेसका अन्य नेताहरूलाई, एमालेका अन्य नेताहरूलाई, उहाँलाई सबैलाई राखेर छलफल गरौँ न त, तपाईँहरू उहाँलाई हस्ताक्षर गर्न लगाउँ न त, उहाँहरू त्यो गर्न सक्नुहुन्छ? त्यो कोसिस उहाँहरूबाट हुन्छ कि हुँदैन? त्यस कारणले हामीले नागरिक स्तरमा मान्छेहरूको मन भड्काएर, म त आन्दोलनबाट धेरै कुरा सिकेको छु, त्यस कारण मन नागरिकको, युवाहरूको मन भड्काएर आन्दोलनमा हामीले लएर भएका संरचना तोडफोड गरेर बिचरा उनीहरूलाई चोट खुवाएर सारा चिज गरेर अहिले कोभिडको यस्तो बेला छ अनि चाहिँ भोलि हाम्रो मैले अघि नै भने जस्तो खोल्टीमा भएको चिज पनि खोल्टीमा सुरक्षित रहन्छ कि रहन्न, यो त सोच्नुपर्ने डरले मलाई बनाएको होइन कि राज्यको सुदूरपश्चिमप्रतिको जुन हेपा दृष्टि छ त्यो हेपा दृष्टिको परिणतिका स्वरूपमा मैले यो कुरा चाहिँ उठान गरेको हुँ।
आदरणीय श्रोता, यहाँहरू नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा राष्ट्रिय जनमोर्चाका युवा नेता लछिराम आचार्यसँग मैले कुराकानी गरिराखेको छु। 8 बज्ने आँटेको छ। छोटो व्यापारिक विश्राम पछि पुनः उहाँसँग म संवाद गर्नेछु र त्यसपछि भने तपाईँहरूका मैले 8 बजेर 10 मिनटपछि तपाईँहरूका फोन कल लिनेछु। 091 410 216मा डायल गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाका युवा नेता लछिराम आचार्यसँग मैले कुराकानी गरिराखेको छु र कुराकानीको प्रसङ्ग गेटामा निर्माणाधीन अवस्थामा रहेको मेडिकल संरचनामा के सञ्चालन गर्दा उपयुक्त हुन्छ र चाँडो पनि हुन्छ भनेर कुराकानी गरिराखेका छौँ। त्यो सम्भावना को कुरा पनि गरिराखेका छौँ। यसमा यहाँहरूले योभन्दा अगाडि सुन्नुभएको छ भने उहाँको अभिमत थाहा पाइसक्नु भएको छ। यदि भर्खरै रेडियो ट्युनिङ गरिराख्नु भएको छ भने पुनः यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर सुन्न सक्नुहुनेछ। युट्युब च्यानलमा पनि हामीले हरेक संवादका भिडियोहरू राख्ने गरेका छौँ, त्यहाँ गएर पनि हेर्न र सुन्न सक्नुहुनेछ। पुनः स्वागत छ लछिरामजी यहाँलाई नागरिक सवालमा।
धन्यवाद।
अब यो चाहिँ नि एउटा तपाईँले डरको कुरा पनि गर्नुभएको छ, किनभने राज्यले गर्ने विभेदको शिकार सुदूरपश्चिम धेरै पहिलादेखि भइराखेको भएर यो स्वाभाविक रूपमा तपाईँभित्र चिन्ता आएको हुन सक्छ होला। तर पनि अब हामीले चाहिँ थोरै माग्यो भने झन् थोरै दिने प्रवृत्ति पनि यो चाहिँ देखिन्छ। तसर्थ सम्भावनाका हिसाबले, त्यो क्षेत्रफलका हिसाबले अथवा भौतिक संरचना निर्माण गरेका हिसाबले र त्यसपछि हामीसँग पढ्ने जनशक्ति, विभिन्न विधामा जनशक्ति, स्वास्थ्यको जनशक्तिका एकदम न्यून रहेको छ। हाम्रा जिल्ला अस्पतालहरूमै मेडिकल अफिसरहरू नभएको स्थिति छ। त्यसपछिका चाहिँ स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरूमा पनि चाहे जस्तो जनशक्ति नभएको स्थिति छ। त्यो जनशक्तिलाई पुरा गर्नको लागि केवल एमबिबिएसको मात्रै पठन पाठन गरेर त सुदूरपश्चिमको आवश्यकता अथवा देशको आवश्यकता त्यति मात्रै होइन, विश्वको आवश्यकता परिपूर्ति गर्नको लागि विश्वविद्यालयहरू सञ्चालन हुन्छन्। तसर्थ सुदूरपश्चिमको मात्रै होइन, देशकै र त्यसपछि देशभन्दा बाहिरको आवश्यकता परिपूर्ति गर्नको लागि विश्वविद्यालय हुनुपर्छ। आज चाहिँ लेबरको चाहिँ काम गर्नको लागि राहदानी बोकेर लाइन लाग्नुपर्ने स्थिति, भोलि चाहिँ दक्ष जनशक्ति भएर स्वास्थ्यको विदेश जान सक्ने स्थिति निर्माण गर्नका लागि मेडिकल विश्वविद्यालय नै विकल्प हो भन्ने भनाइलाई डराएर चाहिँ छोड्ने कुरा त गर्नु भएन नि।
होइन, मैले त त्यसलाई त हृदयदेखि नै हृदयङ्गम गर्दै सल्युट नै गर्छु यो धारणालाई त। अब मेरो कुरा के हो भने मैले अवसर त ठिक छ, त्यो अवसर त सामान्यतया लछिराम आचार्यले भन्नै पर्दैन। आम मान्छेले विश्वविद्यालय बनाउँदाखेरि के फाइदा हुन्छ यो विषयमा बहस गर्न जो तयार हुनुहुन्छ उहाँहरूले मजाले त्यो कुरालाई चाहिँ नि जान्नु भएको छ, थाहा पाउनु भएको छ र त्यसमा मेरो पनि सहमति छ। तर मैले मात्रै चुनौतीको कुरा मात्रै गरिदिएको हो, मैले चुनौती यस्ता छन् है भन्ने कुरा मात्रै हो। त्यसकारण यो बनाउन सकिन्छ भनेर मैले अघि नै तपाईँलाई भने त, देशका यो प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्तरका सबै लिडरहरूले कमिटमेन्ट गरेर चाहिँ उहाँहरूले चाहनुभयो भने अहिले शासन सत्ता नै हुनुहुन्छ होइन। त्यो तुरुन्तै अब हिजो मात्रै चाहिँ नि दल फुटाउने अध्यादेश ल्याइया भने एउटा विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याउनु त उहाँहरूलाई गाह्रो पर्दैन यदि उहाँहरूले चाहनुभयो भने। त्यस कारण बरु त्यतातिर चाहिँ नि लागेर बढी चाहिँ उहाँहरूबाट बढी यो कुरालाई चाहिँ नजिक ल्याउन सकिन्छ भने म तयार नै छु। मैले त किन चाहिँ नि असहयोग अथवा यसमा मैले खिन्नता प्रकट गर्ने कुरै होइन, म उत्साहित नै छु। तर मैले जोड दिएको कुरा कहाँ हो भने हामीले भनिरहने, नागरिक स्तरबाट भनिरहने, हामी मोफसलका मान्छेहरूले भनिरहने, तर सत्तासीन अहिलेसम्मको देशको समस्या के हो भन्नुहोस् त, अहिलेसम्म मञ्चमा को बस्छ? म तपाईँलाई एउटा कुरा भन्छु, कुनै पनि मञ्चमा को बस्छ? समस्यावाला कहिले पनि मञ्चमा बस्दैन। हेर्नुहोस्, जसको समस्या छ ऊ कहिले मञ्चमा बस्दैन। अनि मञ्चमा हामीले कसलाई बसाउँछौँ भन्दा सरोकारवालालाई बसाउँछौँ है। अब सरोकारवालालाई बसायो, तलबाट कुरा उठ्यो, एकदम हुन्छ भन्छ, हुन्छ भन्छ, त्यसको आलोकमा हामीले ताली पड्काइदिन्छौँ, माला लगाउँछौँ, उहाँहरूलाई मिष्ठानहरू भोजन पान गराइदिन्छौँ हामीले, तर माछा मासु भ्यागुतो है। त्यस कारणले यो परिस्थिति हाम्रा सामु विद्यमान छ। यो खालि नारायणजी तपाईँ हाम्रो उमेरका मान्छेहरूको मात्रै अगाडि होइन, हामीले हाम्रो सुदूरपश्चिमको आजसम्मको इतिहासलाई कोट्याएर हेरौँ न भने, मैले अघि पनि एउटा शब्द सोधेँ, दशरथ चन्दले राणाहरू हटाउनुपर्छ, त्यसका लागि मर्न तयार हुनुपर्छ भनेर त्यत्रो सन्देश प्रवाह गरे होइनन् भने, अनि भीमदत्त पन्तले गरे होइनन् त, गरेका त हुन्। तर देशले हेर्नुहोस् त, केआई सिंह पनि हामीले जन्मायौँ, लोकेश बहादुर चन्द पनि हामीले जन्मायौँ, तपाईँको चाहिने जयपृथ्वीराज सिंहले पनि त्यत्रो शिक्षा क्षेत्रमा ठुलो योगदान गरे, उनी पनि हाम्रै भूगोलका मान्छे हुन्। अब शेरबहादुर देउवाजीको कुरा पनि हामीले चाहिने अहिले पनि देशमा पाएका छौँ। तर त्यसको गुणत्वमा जब गएर जाँदाखेरि हामीलाई झापाको खड्गप्रसाद ओली प्रधानमन्त्री हुनु, मोरङको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनु र डडेलधुराको या बैतडीका हाम्रा चाहिँ नेताहरू प्रधानमन्त्री हुनुमा सुदूरपश्चिमले तात्विक उपलब्धि के प्राप्त गर्यो भन्दा त्यो त हामीले गर्न सकेका छैनौँ। त्यस कारण मेरो कुरा अहिले पनि के हो भने हाम्रा तिनी नेताहरू जो देशको प्रधानमन्त्रीदेखि लिएर सरकार बनाउने खेलसम्मको खेलमा मजासँग लागिरहेका छन्, उहाँहरूले यदि प्रतिबद्धता जाहेर गरेर त्यो कुरा चाहिँ व्यवहारमा हामीले भर्खरै ल्याउँछौँ भन्नुहुन्छ भने त म 100% तयार। त्यसका लागि 10 दिन चाहिँ यो बर्खाको पानीमा कोभिडको बेला कहाँ गएर बस्नुपर्छ म तयार नै छु, एकदम तयार छु। म डराएर भागेर प्रश्नै होइन।
त मेरो प्रश्न के हो भने मैले अघि पनि भनेको छु, हामीले भुइँको टिप्न खोज्दा खल्तीको गुम्ने डर मलाई लागेको छ, मलाई एकदम हट्टै डर लागेको छ। त्यस कारणले यो विषयप्रति बढी चिन्तित भएर यो कुरालाई त्यो राष्ट्रिय बहसमा उतार्नका लागि हामीले हाम्रो मुभमेन्टलाई अगाडि बढाउँ, यसमा मेरो एकदमै समर्थन छ। तर हामीले सँगसँगै के कुरामा हामीले ध्यान गरौँ भने एकहोरो हामीले विश्वविद्यालयको मात्र कुरा गरिरहँदा हाम्रा प्रतिष्ठानका कुरा अथवा हाम्रो मेडिकल कलेजका कुराहरू कहीँ छुट्छन् कि भन्ने चिन्ता मात्र हो। जहाँसम्म अर्को कुरा छ, जति उपलब्धि विश्वविद्यालयले दिन सक्छ, देशभरि नै यसले चाहिँ के अरे चाहिँ सम्बन्ध दिन सक्छ, हाम्रो छाती त्यसै चौडा हुन्छ कि सुदूरपश्चिम प्रदेशभित्रको एउटा विश्वविद्यालयले देशभरि त्यो पनि अत्यन्तै संवेदनशील मेडिकल कलेज जस्तो चाहिँ विश्वविद्यालयको चाहिँ केन्द्रीय कार्यालय हाम्रो सुदूरपश्चिममा बनाउन सकियो, त्यो पनि गेटामा बनाउन सकियो भने सुदूरपश्चिमको लागि योभन्दा गर्विलो एउटा समय त के नै हुन्थ्यो र। तर चाहिँ कुरा के हो भने राज्यको हामीप्रतिको जुन दृष्टि हो, हामीप्रतिको अहिलेसम्मको जुन व्यवहार हो र स्वयं नियममा, कानुनमा, ऐनमा, नियमावलीमा दिइसकेपछि पनि बजेटमा गएर जुन अड्काइन्छ, बजेट पनि दिइसकियो भने कार्यादेशमा गएर जुन अड्काइन्छ, यस खालको जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई भत्काउनु हाम्रो पहिलो अभिभारा हुन्छ। त्यसकारण त्यो प्रवृत्ति भत्काउनका लागि मोफसलबाट मात्र सम्भव छैन, यसका लागि केन्द्रीय राजनीतिक नेतृत्वबाट यसका लागि सकारात्मक पहल कदमीको आवश्यकता छ। त्यस कारणले मैले यी चिन्ता जाहेर गरेको हुँ। सुदूरपश्चिम विश्वविद्यालय गेटामा बनाउने कुरामा त मेरो आर्थिक, भौतिक, नैतिक के के चाहिँ सहयोग चाहिन्छ, म त्यसको लागि त तयार नै छु नि। म तयार छु। राष्ट्रिय जनमोर्चा पार्टी तयार हुन्छ, नेकपा एमाले पार्टी पनि तयार होला, नेकपा माओवादी केन्द्र तयार होला, नेपाली काङ्ग्रेस पनि तयार होला, विवेकशील साझा पार्टी पनि तयार होला। किन राजनीतिक दलहरू तयार नहुनु? तर प्रश्न के होइन, मैले अघि तपाईँलाई भने जस्तै अब यो सरोकारवालालाई तपाईँको चाहिने तल राखेर समस्यावाला हामी जो छौँ नि हामीले माथि राखेर ती नेताहरूलाई फ्लोरमा राखेर सोधियो भने हुन्छ भने त्यति बाँकी छ। हेर्नुहोस्, मैले देखेँ त, नत्र अहिलेसम्म त नेताहरूलाई मञ्च राखेर सोधेको छैन, भनिदिन्छन् हुन्छ हुन्छ किन हुन्न भन्छ, भर्खरै हुन्छ भन्छ। तर अब उनीहरूलाई फ्लोरमा राख्ने, यहाँका समस्याका एजेन्डाहरूलाई एक एक गरेर माथि मञ्चमा राखेर सोधियो भने खै, नत्र सरकारवालालाई मञ्चमा, सरकारवालालाई मैदानमा राख्यो भने यो कुरा पुरा हुँदै हुन्न भन्नेमा म चाहिँ एकदम दृढ छु।
हवस् लछिरामजी, हामीलाई संवाद गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायणजी। अब यो महत्त्वपूर्ण विषयमा छलफल गराउनु भयो। फेरि पनि मैले आम श्रोताहरूलाई के कुरा चाहिँ आग्रह गर्न चाहन्छु भने, मैले यसो भनिरहँदा सुदूरपश्चिम विश्वविद्यालय के अरे सुदूरपश्चिममा गेटा मेडिकल कलेजमा अथवा सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय हुनुहुन्न भन्ने कुरा मेरो पटक्कै पनि होइन, हुनुपर्छ, त्यसका लागि लाग्नुपर्छ। तर तपाईँ हामीभन्दा बढी लाग्नुपर्ने मान्छेहरू पहिला चाहिँ इमान्दार भयो भने यो कुरा सम्भव छ। यदि त्यति पनि भएन भने सरकारले कहीँ कतै चाहिँ प्रतिष्ठान बनाउने कुरा सरकारले बेला बखतमा यसो सुस्त सुस्त कुराहरू बाहिर ल्याएकै हो। त्यस कारणले सुदूरपश्चिमको जुन गेटामा बनिरहेको मेडिकल कलेज छ, यसलाई भग्नावशेष भवन होइन, यसलाई तुरुन्त यसलाई चाहिँ जनताको उपचारमा, जनताले चाहिँ उपचार गर्ने जनशक्ति उत्पादनमा यसको प्रयोग हुनुपर्छ भन्ने कुरा मेरो हो। यो दिशामा सबै राजनीतिक दलहरू सबै लाग्नुपर्छ भन्ने आशा र अपेक्षासहित तपाईँहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
हवस् हवस्, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लछिराम आचार्य। टेलिफोन आएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, म मोतीराज पनेरू, धनगढी वार्ड नम्बर 2 बाट हो।
हजुर पनेरुजी, नागरिक सवालमा स्वागत छ यहाँलाई। के चाहिँ यहाँले चाहिँ अनुरोध गर्नुहुन्छ? मैले पनि अनुरोध गरेँ भन्नको लागि।
सर्वप्रथम त नारायणजी, तपाईँलाई हृदयतः एकदम धन्यवाद छ।
हजुर, स्वागत छ।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना कालदेखि होस् अथवा मेडिकल कलेज अथवा यसको लागि विभिन्न विभिन्न समयमा पटक पटक एकदम जोसिलो रूपले प्रस्तुत गरिदिनुहुन्छ, जनता सामु राखिदिनुहुन्छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हार्दिक आभार छ यहाँलाई।
र यसमा रह्यो कुरो के अरे गेटा मेडिकल कलेजको, गेटा मेडिकल कलेज भन्दा त्यो स्थापना हुनुदेखि नै विभिन्न रूपका क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। र अहिलेको लागि मैले भर्खरै पनि सुने, हाम्रो लछिराम उपाध्याय सरले कुरा राख्नुभयो, अलिकति कस्तो भनेपछि थोडा नेगेटिभ जस्तो के, यो पोजिटिभ थिङ्किङ राखेर राजनीतिक नेतृत्वले गर्ने हो भने यहाँ कुनै पनि कुरो नहुने कुरो छैन। उठाइराखेको अहिले विश्वविद्यालयको कुरो जुन छ सबैभन्दा बेटर र हुनुपर्ने त्यही हो। अहिले संयोग पनि के परेको छ भने सुदूरपश्चिमाञ्चल कै हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँलाई हाम्रो 88वटा स्थानीय पालिकाका प्रमुख उपप्रमुखहरू, प्रदेश सरकारका माननीय मन्त्रीहरू, मुख्यमन्त्रीहरू, सङ्घीय सांसदहरू, मन्त्रीहरू जो पनि छन् उहाँहरूसँग सहयोगको समन्वयको यो कार्यक्रमहरू राखेर र यो मलाई त अलिकति कस्तो लाग्छ भने मैले हाम्रो डाक्टर चेतराज पन्त सरको पनि सुनेको थिएँ, उहाँले एकदम गहकिला शब्दहरू राख्नु भएको छ कि मेडिकल कलेज हुँदा कुन प्रावधानमा अलिकति हामी अड्किन्छौँ, विश्वविद्यालय हुँदा के हुन्छ, त्यो प्रावधानमा त हामी जनस्तरबाट त हामी त हुनुपर्छ भन्ने मात्रै हो नि। तर हुनुपर्छ मात्रै होइन कि हुनुपर्ने जो राजनैतिक नेतृत्वहरू छन् उनीहरूले फोन टु फोन हुन्छ कि फाइल टु फाइल हुन्छ कि सञ्चार माध्यममा हुन्छ कि, जस्तो हाम्रो यो दिनेश के अरे हाम्रो एफएमले नै यो कार्यक्रमहरू एकदम गहिरो रूपले राखेको छ। यसमा विभिन्न व्यक्तिहरूले आफ्ना धारणाहरू यो हुनुपर्छ है भनेर यस्ता तर्कहरू दिइदिनुको लागि म अनुरोध गर्दछु र विश्वविद्यालय साह्रै राम्रो प्रक्रिया हो भन्ने जस्तो मलाई लाग्छ।
हवस्, यो फोन कलको लागि, यहाँको विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
आदरणीय श्रोता, तपाईँहरूका फोन कल लिइराखेको छु 091410216मा। यहाँहरूले फोन गर्न सक्नुहुनेछ र गेटाको सन्दर्भमा तपाईँहरूका नागरिक अभिमत प्रकट गर्न सक्नुहुनेछ। अर्को फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार नारायणजी, म सुरज।
हजुर, सुरजजी बोल्नुभएको?
हजुर एकदम राम्रो कुरा उठाइदिनु भएको छ, यहाँलाई धन्यवाद है।
हजुर, अलि जोरले बोलिदिनु होला, हजुरको अलि कम सुनिन्छ आवाज।
राम्रो कुरा उठाउनु भएको छ, धन्यवाद छ यहाँलाई पहिला।
हजुर।
र अर्को कुरा जाउँ, अब मेडिकल कलेजको कुरामा जाउँ है। अब यो कुरा के हो त भन्दाखेरि सबै पहिला 5 विकास क्षेत्र थिए, पछि 7 प्रदेश भए, र सधैँभरिको समस्या के हो भन्दाखेरि चाहिँ सबै ठाउँ चाहिँ मेडिकल कलेज, विश्वविद्यालय, विभिन्न जे जे भने पनि अब विज्ञान प्रतिष्ठानहरू, सबै स्वास्थ्य प्रतिष्ठानहरू छन्। अब हाम्रो सुदूरपश्चिममा चाहिँ थिएन, अहिलेसम्म पनि छैन भनौँ, यो पनि बनिराखेकै फेजमा छ। जबसम्म यो सुरु हुँदैन तबसम्म हामी अझै आश्वस्त हुन सक्दैनौँ होइन। र यो कुरा चाहिँ वर्षौँदेखि शासन सत्तामा बसेका मान्छेहरू, चाहे सुदूरपश्चिमका होस् चाहे बाहिरका होस्, हर कसैले चाहिँ सामान्य रूपमा चाहिँ गर्नुपर्ने कुरा हो, प्रक्रियागत रूपमा। यो यति गर्नको लागि सबै ठाउँ छ, त्यहाँ छैन, त्यहाँ गरिदिनुपर्छ र गर्नुपर्छ, त्यहाँको जनताले पनि त स्वास्थ्य सेवाहरू राम्रोसँग पाउनुपर्छ भन्ने चाहिँ एउटा कमन सेन्सका कुराहरू हुन्। अब यसको लागि राजनीतिक दललाई भनिदिनु पर्ने, यो गरिदिनु पर्ने भनेको विडम्बना हो, सामान्यतया हुनुपर्ने कुराहरू हुन्। किनभने देशको हरेक ठाउँमा चाहिँ तपाईँको सडक पुगेको छ, त्यस्तै हरेक ठाउँमा चाहिँ शिक्षा पुगेको छ, त्यस्तै हरेक ठाउँमा स्वास्थ्य शिक्षा पनि पुग्नुपर्छ। मेडिकल पारामेडिकलका जनशक्तिहरू उत्पादन हुनुपर्ने हो, ताकि चाहिँ त्यहाँको मान्छेहरूले स्वास्थ्य सेवा राम्रोसँग पाओस् र त्यहाँको लोकल जनताको चाहिँ लाइभलीहुडमा अपलिफ्टमेन्ट आओस्, मतलब चाहिँ उनीहरूको जीवनशैलीमा अलिकति परिवर्तन आओस्, अलिकति चाहिँ होइन। अब त्यो भन्ने कुरा सामान्य कुरा हो र यसमा राजनीति गर्नै पर्ने, राजनीतिक दललाई भन्नै पर्ने, नेतालाई भन्नै पर्ने भन्ने कुरा विडम्बनापूर्ण कुरा हो। किनभने शिक्षा र स्वास्थ्य जस्तो कुरा चाहिँ एकदमै आधारभूत कुराहरू हुन् र यो कुराहरूलाई चाहिँ अरूले भनिदिएपछि मात्रै गर्ने, जनताले आन्दोलन गरेपछि मात्रै गर्ने, नत्र नगर्ने भन्ने कुरा त बडो विडम्बनापूर्ण कुरा हो होइन। यो सामान्य चेतना भएको मान्छेले, सामान्य चेतना भएको नेताहरूले बुझ्नुपर्ने कुराहरू हो, यसको लागि आन्दोलनै गर्नुपर्ने होइन नि। र अर्को एउटा कुरा सक्यो, अर्को एउटा अन्तिम कुरा गरिहालौँ यसमा।
हजुर।
र मैले देखेको कुरा यसलाई चाहिँ एउटा चाहिँ स्वायत्त हिसाबले, निष्पक्ष हिसाबले चलाउने हिसाबले नै हामीले अहिलेदेखि नै चाहिँ त्यो व्यवस्था गर्ने हिसाबले नै हामी सबै लागि पर्नुपर्छ। र मैले देखेको कतिपय ठाउँमा के छ भन्दाखेरि अब त्यही हो कुराकानी, जसको बढी प्रभाव छ, जसको राजनीतिक पकड छ, उनीहरूले आफ्ना स्वार्थको लागि चाहिँ अब फुटबल जस्तो बनाइदिने। फर इक्जाम्पल हेरौँ, अहिले तपाईँको चाहिँ हाम्रो धरानमा बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा अब त्यहाँ सबभन्दा चाहिँ राम्रो मेडिकल शिक्षा चाहिँ नेपालको टप लेभलमा 1 नम्बरमा पर्थ्यो आजभन्दा लगभग 10 वर्ष अगाडिसम्म, 66-67तिरको कुरा हो। दोस्रो नम्बरमा चाहिँ टिचिङ हस्पिटल आउँथ्यो। अहिले हेर्नुहोस् त्यहाँको अवस्था डामाडोल छ, डामाडोल अवस्था छ। कसरी भयो त भन्दाखेरि राजनीतिक नियुक्ति, हरेक ठाउँमा राजनीति घुसाउनै पर्ने, हरेक ठाउँमा नेतालाई भन्नै पर्ने, विज्ञ मान्छे जो चाहिँ दक्षता र योग्यता भएको मान्छे आउनुपर्छ र सामान्यतया गर्ने विकास सामान्यतया हिसाबले नै गर्नुपर्छ। कुनै पनि ठाउँमा चाहिने भन्दा बढी पोलिटिकल चाहिँ घुसाउनै हुँदैन र म त्यो मान्यता राख्छु। र त्यो सञ्चालन हुनुभन्दा अगाडिदेखि नै कतिजनाले चाहिँ अब त्यसमा चाहिँ अब के के स्वार्थका लागि ताकेर बसेका छन् होइन, त्यो कुराको विचार विश्लेषण गर्दै भोलि कुनै पनि हालतमा राजनीतिक हिसाबले चाहिँ त्यसमा प्रभाव नपरोस् र एउटा चाहिँ निष्पक्ष हिसाबले चलोस् र सामान्य जनताका छोराछोरी जो चाहिँ पढाइ लेखाइमा राम्रा छन्, जो चाहिँ जान योग्य छन्, कसैको भनसुनमा होइन, आफै क्षमतावान छन् उनीहरूले पढ्न पाउने अवस्था र सामान्य इलाज गर्दाखेरि पनि चाहिँ त्यस्तै अवस्था आओस् भन्ने चाहिँ म चाहन्छु। र त्यो व्यवस्था ल्याउनको लागि हामी सबैले चाहिँ आजैदेखि नै आफ्नो आफ्नो तर्फबाट के के गर्न सकिन्छ, के के सोच्न सकिन्छ त्यो सबै गरौँ भन्ने कुरा राख्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हवस् हवस्, यो महत्त्वपूर्ण कुराको लागि हामीलाई फोन गर्नुभयो, यसको लागि धन्यवाद छ सुरजजीलाई। 091 410 216मा आदरणीय श्रोताहरू, तपाईँहरूका फोन लिइराखेको छु मैले। गेटामा जुन मेडिकलको पूर्वाधार निर्माणको चरणमा छ, अब त्यहाँ पठन पाठन र उपचारका कुराहरू सञ्चालन गर्न ढिलाइ गर्नुहुन्न भन्ने सुदूरपश्चिमी नागरिकहरूको सोचाइरहेको छ। र यो क्रममा अहिले मेडिकल कलेज, विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल विश्वविद्यालय कुन प्रारूपमा सञ्चालन गर्ने भन्ने कुरा बहसमा आएको छ। अर्को टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म गोदावरी नगरपालिका 9 सेहेरीबाट गगन सिंह साउद बोल्दैछु भन्नुभयो सर।
कहाँदेखि भन्नुभयो?
म गोदावरी नगरपालिका 9 सेहेरी।
हजुर, गोदावरीदेखि बोल्दै हुनुहुन्छ। मैले गेटामा विश्वविद्यालय, मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्दैछु। यहाँको विचारमा के हुन उपयुक्त छ भन्ने लाग्छ?
नारायणजी, वास्तवमा अहिलेको यो जुन परिस्थिति छ है, राजनीतिक चलखेल।
अलिकता जोरले बोल्न अनुरोध गरे।
हजुर नारायणजी, मेरो भनाइ चाहिँ के हो भने जुन अहिले राजनीतिक चलखेल चलिरहेको छ र जुन विकास निर्माणका कामहरूमा जुन राजनीति एकदमै त्यसमा मिसिएको छ भनौँ न, त्यो कुरामा मेरो त खासमा के हो भने जुन सुदूरपश्चिममा एउटा मेडिकल कलेजको आवश्यकता उत्तिकै छ, विश्वविद्यालयको आवश्यकता पनि उत्तिकै छ, हरेक कुराहरूको आवश्यकता उत्तिकै नै रहन्छ। जुन हिजोका दिनहरूमा जुन सङ्घीय सरकारले, केन्द्र सरकारले एउटा मेडिकल कलेज स्थापना भनेर जुन भौतिक संरचनाहरू निर्माण गरिसकेपछि त्यसलाई चाहिँ अब हामीले कुन बाटोमा जाने र त्यसलाई चाहिँ कुन उसमा चाहिँ लिने भनेर जुन दोधारीमा परेर या त्यसलाई बहसमा राखेर है के गर्दा राम्रो होला, कस्तो गर्दा राम्रो होला भन्ने जस्तै आफै अलमलमा परे जस्तै जुन विकासका योजनाहरू सार्वजनिक गरिएका हुन्छन्, जुन कामहरू यसरी गरिएको छ, त्यो चाहिँ एकदमै कस्तो भने एकदमै दुःखदायी छ। अहिले तपाईँको मेडिकल कलेजको कुरा मात्र होइन, जस्तै अतरिया धनगढी 6 लेन सडक खण्डमा पनि तपाईँको सडक खण्ड जुन 6 लेन बनेको छ त्यसमा पनि धेरै कमी कमजोरीहरू आए। हरेक विकास निर्माणका कामहरूमा यसरी नै कमी आउने हो, यसरी नै अल्पत्र पर्दै जाने हो भने के नेपालमा विकास निर्माण कामहरू यसरी नै सम्भव हुन्छन् वा विकास गर्दाखेरि कुनै पनि कुराहरूलाई चाहिँ आफ्नो गाउँ ठाउँ बस्ती, आफ्नो देश, समाज र राष्ट्र निर्माणमा यसरी नै अलमल परेर नै अगाडि बढ्ने हो भने के आफ्नो स्वाभिमान बचाउन सकिन्छ र भन्ने मेरो एउटा यसरी पनि प्रश्न मेरो अब सम्बन्धित सरोकारवालाहरूलाई पनि हुन्छ। अर्को कुरा मेडिकल कलेजकै विषयमा भन्ने हो भने अब काम के अरे काम कुरो एकातिर गुम्लो बोकी छिमेकीतिर भने जस्तै मेडिकल कलेज नै स्थापना हुनुपर्छ भनेर जुन त्यत्रो करोडौँ अरबौँको संरचनाहरू निर्माण भए, अब त्यसलाई किन यता यताउता दायाँ बायाँ सोच्ने, त्यसलाई मेडिकल कलेजमा नै सबैले जोड दिनुपर्छ भन्ने मेरो एउटा धारणा पनि हो, मेरो आफ्नो सोचाइ पनि हो। भोलिका दिनहरूमा मेडिकल कलेज पनि उत्तिकै आवश्यक छ, विश्वविद्यालय पनि उत्तिकै आवश्यक छ। ठिक छ, अहिले त्यहाँ जुन बनेका भौतिक संरचनाहरू छन् त्यसलाई व्यवस्थित गरेर सङ्घीय सरकारले मेडिकल कलेजकै उसमा चाहिँ लिएर त्यसलाई अगाडि बढाएर हुनसक्छ अर्को ठाउँमा पनि भोलि विश्वविद्यालयलाई पनि त्यसै तरिकाले लिएर जान सकिन्छ। अब त्यसलाई चाहिँ त्यस्तै राखेर फन्काएर एउटा सोचाइकै विषयमा नै जस्तै भने जस्तै त्यत्तिकै राखेर भोलि अर्को कुरा त्यसलाई अझै भोलि त्यसलाई अझ विश्वविद्यालय बनाइसकेपछि पनि भोलि मेडिकल कलेजकै पनि आवश्यकता अझ उत्तिकै पर्ला, फेरि त्यसको लागि अझ हामीले अझै आन्दोलन गर्नुपर्छ, अझै माग गर्नु पर्ला, अझै सरकारले त्यसको लागि बजेट विनियोजन गर्नु पर्ला, योजनाहरू ल्याउनु पर्ला भने लिएका जुन बनाइएका योजनाहरू छन् त्यसलाई पूर्णता दिन हर तरिकाले सरकारले सम्बन्धित सरोकारवाला र सम्बन्धित विषयवस्तुमा विज्ञहरूले र सम्पूर्ण आम जनसमुदायहरूले एकदम विशेष गरेर जोड दिँदै जुन योजनाहरू छन्, जुन सरकारले बनाइएका ती विधानहरू छन् त्यसलाई चाहिँ हामीले सम्बोधन गर्दै त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो।
हवस् हवस्, यो विचारको लागि यहाँलाई धन्यवाद दिँदै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।